देशले संघीयता अपनाएको वर्षौं बितिसक्यो, तर गाउँको एउटा सानो पक्की पुल बनाउने फाइल आज पनि सिंहदरबारकै चिसो भुइँमा चक्कर काटिरहेको छ। सुन्दा अचम्म लाग्न सक्छ। अधिकार गाउँ गाउँ पुग्यो भनिए पनि विकासको चाबी अझै एउटै व्यक्ति र एउटै कार्यालयमा सीमित छ।
यो निकै ठूलो विडम्बना हो नि।
यस गहन छलफलमा स्वागत छ। आज हामी हर्कराज राईले संघीयता कार्यान्वयन र विकास निर्माणका अडचनहरूबारे राखेका विचारहरूका आधारमा यो विरोधाभासको चिरफार गर्दैछौँ। हाम्रो उद्देश्य एउटै छ, प्रणाली बदलिए पनि किन हाम्रो विकासको गति र तरिका बदलिएन भन्ने चुरो कुरो पत्ता लगाउने।
पक्कै पनि। हर्कराज राईको विश्लेषणको केन्द्रबिन्दु नै त्यही के भन्छ, हाम्रो केन्द्रीकृत मानसिकता हो। संरचनागत रूपमा त हामी संघीयतामा गयौं, तर मानसिक र व्यावहारिक रूपमा शासन सत्ता अझै पनि प्रधानमन्त्रीको कार्यकक्षमै केन्द्रित छ।
हजुर, हरेक कुरामा माथि नै ताक्ने चलन।
हो नि, हरेक ठूला आयोजना वा भनौँ सामान्य नीतिगत निर्णयमा समेत प्रधानमन्त्रीकै ग्रीन सिग्नल कुर्नुपर्ने अवस्था छ। यसले प्रणालीलाई कसरी पङ्गु बनाएको छ भन्ने कुरा उहाँले स्पष्ट पार्नुभएको छ।
मतलब यसलाई त यसरी पनि हेर्न सकियो नि, मानौ गाउँ गाउँमा ब्याङ्कका ठूला शाखाहरू खोलिएका छन्, म्यानेजर पनि त्यहीँ छन्, कर्मचारी पनि छन्।
अनि?
तर एउटा सामान्य 10,000को चेक साट्न जाँदा पनि त्यो शाखाले काठमाडौँस्थित केन्द्रीय कार्यालयको प्रमुख कार्यकारी अधिकृतकै तोक आदेश कुर्नुपर्छ। यस्तो अवस्थामा त्यो गाउँको शाखा र त्यहाँको म्यानेजरको औचित्य नै के रह्यो र?
ठ्याक्कै। अनि त्यसमा एउटा अर्को तह पनि जोडौँ है। त्यो गाउँको ब्रान्च म्यानेजरले सिइओको तोकादेश बिना चेक साटिदियो भने उसलाई सिधै कारवाही हुने कानुनी डर छ भन्ने कल्पना गर्नुहोस् त।
ए, भनेपछि उनीहरू डराएका छन्।
एकदमै डराएका छन्। अहिले हाम्रो प्रशासनिक संयन्त्रमा भइरहेको ठ्याक्कै यही हो। तल्लो तहका निकाय वा मन्त्रालयका सचिवहरू आफै निर्णय गर्न डराउँछन्, किनकि उनीहरूलाई पूर्ण अधिकार दिने गरी कानुनले नै संरक्षण गरेको छैन।
ओहो, भनेपछि कानुन नै बाधक छ।
हो, उनीहरू आफ्नो जिम्मेवारी र जोखिम पन्छाउन हरेक फाइल सदर गर्न माथि नै पठाउँछन्। जबसम्म तलका अधिकारीहरूलाई स्वतन्त्र रूपमा काम गर्ने कानुनी आधार र विश्वास दिइँदैन, उनीहरू केवल हुलाकी बन्छन्।
हुलाकी, जसको काम फाइल तलबाट माथि ओसार्ने मात्र हुन्छ, होइन त?
हो नि। यसैले गर्दा विकास निर्माणका काम महिनौ, कहिलेकाहीँ त वर्षौंसम्म एउटै टेबुलमा अड्किन्छन्।
यो माथिल्लो तहको अनुहार ताक्ने प्रवृत्ति त एउटा पाटो भयो, तर यो केन्द्रीकृत मानसिकताले हाम्रो कानुनी संरचनालाई नै कसरी जकडेर राखेको छ भन्ने कुरा झनै रोचक लाग्यो मलाई।
हजुर, राईले पनि यही कुरामा जोड दिनुभएको छ।
उहाँको दाबी अनुसार विकास निर्माणका कामहरू मन्त्रालयहरू बीचको समन्वयको अभाव र कानुनी जटिलताका कारण गम्भीर रूपमा प्रभावित भएका छन्। कानुनमा आवश्यक सुधार नगरे विकास सम्भव नहुने उहाँको माग छ।
एकदम सही कुरा हो यो।
तर मलाई यहाँनिर एउटा गहिरो शङ्का लाग्यो है, के साँच्चै हाम्रा कानुनहरू नै विकासका मुख्य बाधक हुन् त? कि हाम्रा मन्त्रालयहरू र त्यहाँका हाकिमहरूबीच कुराकानी र सहकार्य नै नहुने प्रवृत्ति पो हो कि?
मैले बुझेँ।
मतलब मेरो क्षेत्रमा त किन आइस भन्ने इगोको लडाईँलाई ढाकछोप गर्न कानुनलाई एउटा सजिलो बहाना मात्र बनाइएको त होइन?
यो निकै स्वाभाविक शङ्का हो, तर राईको सामग्रीलाई गहिरिएर हेर्ने हो भने यो केवल प्रशासनिक बहाना मात्र चाहिँ होइन।
साँच्चै? कसरी त?
यहाँ बुझ्नुपर्ने मुख्य मेकानिजम के हो भने हाम्रा धेरैजसो ऐन र नियमहरू अझै पनि एकात्मक व्यवस्थाका बेला बनेका हुन्। उदाहरणका लागि भौतिक पूर्वाधार मन्त्रालयले कुनै बाटो खन्न खोज्दा वन मन्त्रालयको पुरानो ऐनले रुख काट्न सिधै रोक्छ।
ए, दुवैका आफ्नै कानुन बाजिने भए।
हो नि, दुवै मन्त्रालयले आफ्नो कानुन टेक्छन् र दुवै आफ्नो ठाउँमा कानुनी रूपले सही हुन्छन्। कानुनमै एकअर्कालाई निषेध गर्ने प्रावधान भएपछि मन्त्रालयका अधिकारीहरूले सँगै बसेर चिया खाँदैमा त्यो समस्या समाधान हुँदैन।
इच्छाशक्ति मात्र भएर पनि भएन, होइन त?
भएन। पुरानै केन्द्रीकृत कानुनहरू नफेरिकन नयाँ संघीय व्यवस्था चलाउन खोज्नु भनेको डिजल इन्जिनमा पेट्रोल हालेर गाडी कुदाउन खोज्नु जस्तै हो। गाडी कुद्दैन, बरु इन्जिन बिग्रिन्छ।
कस्तो सटिक उदाहरण।
भनेपछि समस्या व्यक्ति वा नियतमा मात्र सीमित छैन, हाम्रो संरचना र नीतिगत जगमै भ्वाङ परेको छ।
एकदम। त्यसैले जबसम्म संघीयताको मर्म अनुसार कानूनहरू आपसमा नबाझिने गरी संशोधन गरिँदैन, तबसम्म यो खाडल पूर्ण कानुनी रूपमै असम्भव छ।
आजको यस छलफलबाट निस्किएको मुख्य निष्कर्ष पनि यही नै हो। जबसम्म तत्काल नीतिगत परिवर्तन गरिँदैन र निर्णय प्रक्रियालाई कानुनी रूपमै विकेन्द्रीकरण गरेर तल्लो तहलाई अधिकार सम्पन्न बनाइँदैन, तबसम्म विकासले गति लिन सक्दैन।
र त्यो अधिकार व्यवहारमा प्रयोग गर्ने आँट पनि कर्मचारी तन्त्रलाई दिनुपर्छ, जसका लागि माथिको आदेश कुर्ने संस्कार नीतिगत र व्यावहारिक दुवै रूपमा अन्त्य हुनुपर्छ।
पक्कै पनि। आजको सामग्रीलाई लिएर हामीले जति पनि विमर्श गर्यौं, त्यसलाई बिट मार्नु अघि म एउटा गहिरो प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
यदि यो नयाँ भनिएको सङ्घीय प्रणालीमा पनि गाउँको सामान्य विकासदेखि लिएर हरेक साना ठूला निर्णयका लागि प्रधानमन्त्रीकै मुख ताक्नुपर्छ र सिंहदरबारकै तोक आदेश पर्खिनुपर्छ भने कतै हामीले राज्यको ढुकुटी रित्याउने एउटा अत्यन्तै महँगो केन्द्रीकृत व्यवस्था मात्र त अभ्यास गरिरहेका छैनौँ?